बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो। यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ।
आत्मघाती बमसम्म पड्काउन युवाहरू बाध्य हुनेछन्। यदि त्यो मिलेन भने तेलका ट्याङ्करहरू, म पनि गाडी चलाउन सक्छु, तेलका ट्र्याक्टरहरू दसौँजना तेल बोक्ने, पेट्रोल बोक्ने ट्याङ्करहरू यदि यो माग पुरा भएन भने संसद भवनमा जानेछ, सिंहदरबारमा जानेछ।
आउनुहोस् बहस गर्न। 3 वर्षमा देशको ऋण तिर्न सक्ने, देश बनाउन सक्ने, शिक्षा स्वास्थ्य नीतिगत रूपमा फ्री गर्न सक्ने, यो देश संसारकै खुसी देश र धनी बनाउन सक्ने औकात हामीमा छ।
बङ्गलादेशमा हसिनाले त गएर तपाईँको भारतको शरणमा गएर बस्न पुगिन् भने हामीले आन्दोलन गर्यौँ भने यहाँ रहेका गद्दार नेताहरू, यहाँ रहेका भ्रष्टाचारीहरू, यहाँ रहेका देश बेचुवाहरूलाई यही ठाउँमा राखेर विदेशमा भाग्ने होइन, यही ठाउँमा राखेर हामी जस्ता युवाले काल कोठरी बनाएर यही गाड्ने हामी प्रयत्न गरेर उठेका युवाहरू।
आज म सुन्दैछु एकजना प्रहरीको उच्च ओहदामा पुगेको मित्रले कुलमान घिसिङका विरुद्ध चाहिँ उहाँ अगाडि बढाउनु भएको छ भन्ने सुन्दैछु। मलाई लज्जाबोध हुन्छ। उहाँ नेपाल प्रहरीमा 20-30 वर्षसम्म रहेर उहाँले कति घोटाला गर्नुभयो होला, कति यस्ता भ्रष्टाचारीको पक्षमा पक्षपोषण गर्नुभयो होला, यो गम्भीर प्रश्न छ।
हामी कोही नेविसङ्घ कोही वाइसेल नबनौँ, अब हामी एकजुट हौँ, हामी सबैजना नेपाली हौँ। यो नेपालीको विद्रोह हो, यो युवाको विद्रोह हो, यो नागरिकको विद्रोह हो, यो किसानको विद्रोह हो, यो सहकारी पीडितदेखि यो सरकार पीडितहरूको विद्रोह हो।
बालुवाटारबाट लखेटेर बालकोटको बारदालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा कालकोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ।
यदि मैले नेपालमै लगानी गरेको पैसा यदि म पोर्चुगल जान्थेँ, दुबई जान्थेँ र अरबमा गएर लगानी गर्थेँ भने मेरो लगानी सुरक्षित हुन्थ्यो।
हामीलाई उल्लाइएको छ, युवाहरूलाई उल्लाइएको छ। कुलमानले पैसा दियो र ल्यायो रोडमा सडकमा भन्ने कुरा आएका छन्। कोले के खाए, कोले पैसा लिए, तर हाम्रा साथीहरू, म लगायत हाम्रा साथीहरूले कसैले पनि पैसा लिनुभएको छ भने हामी बाँकी राख्दैनौँ। र हामीमा प्रमाण भयो, मैले लिएको प्रमाण छ भने मलाई त्यही माइती घरको रुखमा झुन्डाइदिन हुन म आग्रह गर्दछु।
सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ।
भ्रष्टाचारले सीमा नाग्दैछ, त्यसका विरुद्ध सशक्त ढङ्गले आवाज उठाइरहनुभएका उपस्थित युवा मित्रहरू, आज मध्यरातमा एउटा व्यापारीको घरभित्र बसेर जसरी नेपाललाई चाहिँ भ्रष्टाचारको एउटा चरम बिन्दुमा पुर्याएर राज्य कोषलाई दोहन गर्ने र यो देशलाई खोक्रो बनाउने उद्देश्यका साथ जुन मध्यरातमा साँठगाँठ बन्यो, त्यो सरकार बने यतादेखि नै जसरी आज राज्यका निकायहरूलाई निकम्मा बनाउने, सुशासनको पक्षमा उभिरहेका मानिसहरूलाई प्रताडित गर्ने, उनीहरूलाई कारवाही गर्ने, जुन प्रकारले राज्यको आडमा देशमा चाहिँ लुटतन्त्र मचाउने अभिप्रायका साथ अहिलेको प्रधानमन्त्री र सत्ता गठबन्धन लागिरहेको छ। त्यसका विरुद्ध अहिले साथीहरू सशक्त ढङ्गले सडक आन्दोलनमा हुनुहुन्छ। भर्खरै मात्र हामीले दक्षिण एसियामा तलतिर बङ्गलादेशको घटनाबाट पनि यहाँ साथीहरू अप्रेरित भएर सडक आन्दोलन मार्फत यो देशका भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ र अहिले राज्य सत्तामा बसिरहेका मानिसहरूलाई विस्थापित गरेर एउटा नवीन नेपाल, नयाँ नेपाल, एउटा सुसंस्कृत नेपाल र सबै नेपालीको एउटा भावना बोक्ने खालको नेतृत्व अगाडि ल्याउन साथीहरू लागिरहनु भएको छ। यो अभियानलाई म पूर्ण रूपमा साथ, सहयोग, समर्थन भन्न चाहन्छु। आज जसरी अहिले इस्युको रूपमा कुलमानजीको इस्यु आएको छ, तपाईँहरूले यसको पृष्ठभूमि हेर्नुभयो भने नेपाल विद्युत प्राधिकरण स्वयं एउटा भ्रष्ट संस्था थियो। त्यहाँभित्रका मिटर रिडरहरूले त्यो मिटरलाई उल्टो बनाएर भ्रष्टाचार लुटतन्त्र मचाइरहेका थिए। हो, तत्कालीन चाहिँ अपराध महाशाखा, काठमाडौँको चाहिँ अपराध महाशाखाले 16 जना विद्युत प्राधिकरणकै कर्मचारीहरूलाई चाहिँ ठगी मुद्दा चलाइसकेपछि औपचारिक ढङ्गले नेपालमा लोड सेडिङ किन भयो, कसै कारणले भइरहेछ र त्यही विद्युत प्राधिकरणमा बस्ने मानिसहरूको कारणले नेपालमा लोड सेडिङ भइरहेको र त्यो विद्युत अपचलन भएको कुरा बाहिर आयो। सहयोगले त्यति बेला चाहिँ सर्वेन्द्र खनाल हुनुहुन्थ्यो, उहाँले चाहिँ 16 जना विद्युत प्राधिकरणको कर्मचारीहरूलाई समातेर ठगी मुद्दा चलाइसकेपछि त्यति बेलाको नेतृत्व कुलमान घिसिङ र त्यति बेलाको ऊर्जा मन्त्रीलाई ऊर्जा मिलिसकेपछि 2200 कर्मचारीको एकैपटक सरुवा भएको थियो। विद्युत प्राधिकरणको कर्मचारीहरू एकै ठाउँमा बस्ने, त्यहीँ चाहिँ मिटर रिडिङ गर्दाखेरि उल्टो बनाउने र जनतालाई ठगेर राज्य कोषको चाहिँ अपचलन गर्ने जुन प्रक्रिया सुरु भएको थियो, त्यो बन्देज लगाउने औपचारिक रूपमा त्यसरी यात्रा सुरु भयो। आज म सुन्दैछु एकजना प्रहरीको उच्च ओहदामा पुगेको मित्रले कुलमान घिसिङका विरुद्ध चाहिँ उहाँ अगाडि बढाउनु भएको छ भन्ने सुन्दैछु। मलाई लज्जाबोध हुन्छ। उहाँ नेपाल प्रहरीमा 20-30 वर्षसम्म रहेर उहाँले कति घोटाला गर्नुभयो होला, कति यस्ता भ्रष्टाचारीको पक्षमा पक्षपोषण गर्नुभयो होला, यो गम्भीर प्रश्न छ। आज साथीहरूले जसरी सडक आन्दोलन छेड्नु भएको छ, सडकबाट नै यो नेतृत्वलाई विस्थापित गर्ने, यो भ्रष्ट प्रणालीलाई विस्थापित गर्ने गरिकन साथीहरू अगाडि बढ्नु भएको छ। यसमा नेपालभरिका र विश्वभरि छरिएर नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले समर्थन देखाउनुपर्छ, उहाँहरू चाहिँ अगाडि बढ्नुपर्छ। भोलि पनि माइतीघर मण्डलामा विशाल जनप्रदर्शन हुँदैछ। यो प्रदर्शनमा सहभागी भएर यो राष्ट्र सङ्कटको घडीमा छ, भ्रष्टाचार व्यतिथिले चाहिँ सीमा नाग्दैछ, यसका विरुद्ध सबै सडकमा उभिन सबै दाजुभाइ दिदीबहिनीहरू आफ्ना चाहिँ राजनीतिक आस्था दृष्टिकोणबाट आफ्ना सामूहिक स्वार्थभन्दा माथि उठेर अझ राष्ट्रिय स्वार्थमा चाहिँ तल्लीन भएर अगाडि बढ्न र अब सशक्त ढङ्गले आन्दोलन अगाडि बढाउन म अपिल गर्न चाहन्छु। भ्रष्टाचारीहरूलाई अहिले चाहिँ हदम्यादको व्यवस्था गर्ने भनेर मैले हल्ला सुनिरहेको छु। कुनै पनि हालतमा म सरकारलाई चेतावनी दिन चाहन्छु, पार्लियामेन्टमा पुगेका मान्छेहरूलाई भन्न चाहन्छु, भ्रष्टाचार गरेको रहेछ भने उनीहरू मृत्यु भइसकेपछि पनि उनीहरूका चाहिँ सन्ततिले कारवाही गर्ने खालको चाहिँ कानुन यहाँ बनाइनुपर्छ। कसैले पनि उन्मुक्ति पाउनुहुन्न। यसका विरुद्ध सशक्त ढङ्गले आवाज उठाउन अपिल गर्न चाहन्छु। धन्यवाद।
मसँगै गोली खान आतुर भएर हिँड्नुभएका मेरा प्रिय साथीहरू र हामी सँगसँगै मैदानमा लड्दै हिँड्ने देशभरिका जनतालाई, जनता सामु हाम्रो बुलन्द आवाज पुर्याइदिने हाम्रा योद्धा पत्रकार मित्रहरूलाई म विजय कँडेलको तर्फबाट 10 औँला जोडी नमन गर्न चाहन्छु र धन्यवाद। मदनजीले हाम्रो मागहरू राखिदिनु भएको छ, 9 बुँदे माग। अब माग भन्दै गयौँ भने त लाखौँ माग छन्, लाखौँ पीडित छन्। यो सरकारप्रति कसैलाई पनि आफ्नो चित्त बुझेको छैन। त्यसै कारणले हामी यो मैदानमा उत्रेका छौँ, यो आन्दोलनमा उत्रेका छौँ। You can kill the revolutionary but not the revolution. क्रान्तिकारीलाई मार्न सक्नुहुन्छ तर क्रान्तिलाई कहिले मार्न सक्नुहुन्न। अहिले यो पार्टीका नेताहरू जति पनि पार्टीको सिद्धान्त सबैको राम्रो छ, तर पात्रहरू गलत भए, देशमा चरम भ्रष्टाचार भयो। यही जति माग भए पनि हामी मुख्यतः यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो र यहाँ हामीलाई उल्लाइएको छ, युवाहरूलाई उल्लाइएको छ। कुलमानले पैसा दियो र ल्यायो रोडमा सडकमा भन्ने कुरा आएका छन्। कोले के खाए, कोले पैसा लिए, तर हाम्रा साथीहरू, म लगायत हाम्रा साथीहरूले कसैले पनि पैसा लिनुभएको छ भने हामी बाँकी राख्दैनौँ। र हामीमा प्रमाण भयो, मैले लिएको प्रमाण छ भने मलाई त्यही माइती घरको रुखमा झुन्डाइदिन हुन म आग्रह गर्दछु। यस्ता भ्रमित कल्पित शब्दहरू ल्याएर हाम्रो आन्दोलन तुयाइन लागेको छ। यसलाई सबै मिडियाकर्मीहरूलाई पनि स्वच्छ रूपले यसलाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्ता घिनलाग्दा भिजिलान्तेहरू पठाइएका छन्, यसबाट हामी डराउँदैनौँ। तिमीहरूका पार्टीका यी ल नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद कहाँ गयो? भाउजूको एकल पुँजीवादमा गएर थन्कियो। एमालेका मार्क्सवाद साम्यवादहरू कहाँ गए अहिले? भ्रष्टाचारवाद, लुटतन्त्रवाद र उखानेवादमा टुङ्गिएका छन्। माओवादीका वामपन्थी राष्ट्रवाद कहाँ गयो अहिले? सबै आफन्तवाद, लुटतन्त्रवाद र उथलपुथलवादमा टुङ्गिएको छ। त्यसैले हामीले अब नेपालमा नयाँ वाद ल्याउन, मात्र राष्ट्रवाद, नेपालवाद, जनवाद, युवावाद ल्याउनको लागि हामी आन्दोलनमा आएका छौँ। साथी हो, सबैले यसलाई ध्यान आकर्षण गर्नुहोला र मैले यहाँबाट हजुरहरूलाई सबै देशभरिका जनतालाई भोलि 12 बजे हामी माइती घरमा आम सभाको तरिकाले आम जनता आइदिनु हुन हामीले हार्दिक अनुरोध गर्दछौँ। हामी गरिब छौँ, हामीसँग पैसा छैन, गाउँ गाउँबाट बस पठाएर आउन र ल्याउन सक्ने क्षमता छैन हामीमा। हजुरहरू सबैजना नेपालभरिबाट आफूले सक्दो बलबुता आफूले आफै पैसा हालेर र अझ त मैले उपत्यकावासीलाई अब नेपाल बोल्नै पर्छ, हाम्रो आन्दोलनको नारा छ अब नेपाल बोल्छ, अब नेपाल बोल्नुपर्छ। त्यसैले उपत्यकावासीहरू स्वतःस्फूर्त भोलि माइती घरमा आइदिनु हुन मैले हार्दिक अनुरोध गर्न पनि चाहन्छु। यसै गरी अब मैले धेरै लामो समय चाहिँ यहाँ लिन चाहिनँ, किन भन्दा वक्ता साथीहरू धेरै हुनुहुन्छ यहाँ। भोलिको लागि एकदमै हार्दिक निमन्त्रणाको लागि पनि म यहाँ बोल्न चाहेको थिएँ। यो सबैले सुनेर भोलि देशका लागि, युवाका लागि एकपटक मात्र एकपटक देशमा आइदिनुहोस्। यो अन्तिम लडाइँ हुनेछ। Nepalese revolution the last chapter begins भनेर हामीले राखेका छौँ। नेपाली क्रान्ति अन्तिम अध्याय। यो पछि क्रान्ति गर्न नपरोस् युवाहरूले, फेरि यो देशमा एउटा राजनीतिक स्थायित्वको लागि चाहिँ हामी लडौँ, सबै मिलेर लडौँ। मिडिया साथीहरूले पनि सहयोग गरिदिनुहोस् र देशभरिका नागरिकले एकपटक मात्र देशका लागि, मात्र देशका लागि, मात्र देशका लागि उत्रिनुहोस्। हस् त, धन्यवाद।
रिपोर्टर्स क्लबबाट भोलि माइतीघर मण्डलामा हुने जुन हाम्रो आन्दोलन छ त्यसको लागि आज हामी यहाँ पत्रकार सम्मेलन गरिरहेका छौँ। यो अहिलेको राज्य सत्ताले जुन तरिकाले यो अहिलेको राज्य सत्ताले अहिलेको यो नेपालमा जसरी दमन भ्रष्टाचार जस्तो अनियमितता गरिरहेको छ, जुन तरिकाले भ्रष्टाचारहरूलाई जोगाउनका लागि 5 वर्षीय भ्रष्टाचारको हदम्याद लगाउने भन्ने जुन कुरा उठाइरहेको छ, यसका विरुद्धमा हामी भोलि माइतीघर मण्डलामा हाम्रो आन्दोलन छ। जुन राज्यले तिर्नुपर्ने नेपालका केपी शर्मा ओलीज्यूका व्यापारीहरूले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने जुन 22 अर्ब रकम छ, जुन अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ तिनीहरूलाई जुन घुमाउरो तरिकाले नतिर भन्ने जुन आदेश दिनुभएको छ, त्यसका विरुद्धको आन्दोलन भोलि हामी माइतीघर मण्डलामा गर्दैछौँ। यो देशमा लघुवित्त, सहकारी पीडित र यो देशमा भइरहेका व्यथिति भ्रष्टाचारीका विरुद्धको आन्दोलन भोलि हामी माइतीघर मण्डलामा ठिक दिनको 12 बजे हामी माइतीघर मण्डलामा स्वतन्त्र नागरिकहरू अब बोल्छन् नेपाल भन्ने उद्देश्यका साथ हामी भोलि त्यो कार्यक्रमको सुरुवात गर्दैछौँ। यो पत्रकार सम्मेलन मार्फत आम नेपाली देशभक्त नागरिकहरूमा यो आन्दोलनलाई सहयोग गर्न हुन र यो आन्दोलनमा सहभागी हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यो देशमा पटक पटक यो कहिल्यै व्यवस्थाका विरुद्ध, कहिल्यै जनतालाई, कहिल्यै केका विरुद्धमा पटक पटक नेताहरूले भरम छाडे। अब त्यो परिस्थिति हुनुहुन्न र अब साँच्चीकै यो देशका जनताहरू जाग्यो भने यो देशमा साँच्चीकै जनताको सरकार आउनेछ र जनताका इच्छा आकाङ्क्षा र जनताले चाहेको जस्तो नेपाल बन्नेछ।
यो आन्दोलनमा जोडिएर हरेक दिन यही आन्दोलनमा जोडिएर राष्ट्रलाई यो राजनीतिक निकास दिन र युवा, किसान र मजदुरको अधिकारका लागि सशक्त भएर लड्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण देशका योद्धा मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। यो देशमा जब चुनाव आउँछ, किसान, मजदुर, विद्यार्थी र सम्पूर्ण वर्गलाई चाहिँ आश्वासन बाँडिन्छ, सपना बाँडिन्छ। जब चुनाव सकिन्छ त्यो सपना फेरि अर्को चुनावको दिन बाँडिन्छ र निरन्तर हामी युवाहरूलाई ठगेर विदेशमा बेचिरहेको अवस्था छ। अब अति भयो भनेर अब यो लास्ट, यो देशमा अन्तिम क्रान्ति हो। यो क्रान्तिबाट युवा, किसान, विद्यार्थीहरू, मजदुर वर्गहरू एउटा सामान्य कुरा गरौँ। आज शासन सत्तामा बस्ने शासकहरू बालुवाटारमा हुनुहुन्छ, सिंहदरबारमा हुनुहुन्छ। ती शासकहरूलाई दैनिक खानेकुराहरू, दैनिक सामग्रीहरू, एटलिस्ट हरेक चिजहरू एउटा मजदुरले उपलब्ध गराएको छ। ल, यी मजदुरहरूले एक हप्तासम्म हडताल गरौँ त, यातायात व्यवसायी साथीहरू, यातायातका मजदुरहरूले सम्पूर्णले हडताल गरौँ त, के बालुवाटारमा खानाको सामग्री पुग्छ? के प्रधानमन्त्री निवासमा खानाको सामग्री पुग्छ? हरेक नेताकोमा पुग्छ। जबसम्म किसान र मजदुरका हक अधिकारहरू, बालबालिकादेखि सम्पूर्णका अधिकारहरू सुनिश्चित हुँदैन। हेरियो झन्डै झन्डै यो 20 वर्षको सडकमा सेवा गरेर हिँड्दाखेरिको हरेक कुरालाई निहाल्दै हिँड्यो। अब मुक्ति त, असली मुक्ति त यी सत्तामा बस्नेहरूसँग, असली लडाइँ त यी सत्तामा बस्नेहरूको विरुद्धमा जबसम्म नागरिक सरकार हुँदैन त्योसम्म निरन्तर गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लामो समयको अनुभवले गर्दा यो कुरा प्राप्त भएको छ। र हेर्दै गर्दा हेर्नुहोस्, गरिबका छोराछोरीहरू अहिले जानुहोस्, तपाईँ वीर हस्पिटलमा जानुहोस्, कान्तिमा जानुहोस्, टिचिङमा जानुहोस्, पाटन हस्पिटलमा जानुहोस्, 500 रुपियाँ नभएर गरिबका छोराछोरीहरू उपचार नपाएर तडपेर मरिरहेका छन्, रगत नपाएर मरिरहेका छन्। ती किसान र मजदुरका छोराछोरीहरूलाई हामी दैनिक हामीले सकेको भ्याएको हामीले सहयोग गरिरहेका छौँ। र फेरि हरेक कोभिड होस्, बाढी पहिरो होस् अथवा किसान जुन उखु किसानको मुद्दामा पनि हामीले 17 दिनसम्म गाउँ गाउँबाट किसान लिएर आएर किसानका मागहरूलाई पुरा गरेर ती उखु मालिकहरू जुन राजनीतिक छत्र छायामा बसेका व्यक्तिहरूबाट ती मालिकहरूबाट पैसा उठायौँ। अहिले ल हेर्नुहोस्, यदि यो देशमा सरकार थियो भने, यदि यो देशमा सुशासन थियो भने लघुवित्त, मिटर ब्याज, सहकारी पीडितहरूलाई चाहिँ तुरन्त न्याय मिल्ने थियो। यो देशमा सरकार भएको अनुभूति छैन। जिल्लामा सिडिओ छ, जिल्लामा प्रहरी प्रमुख छ, जिल्लामा नेताहरू छन्, कार्यकर्ताहरू छन्, कसैले काम गर्न सकेनन्। यदि त्यहाँको सिडिओले काम गरेको भए एकजना, दुईजना र 10जनाले ठग्दै गर्दा सहकारी होस्, मिटर ब्याजी होस्, हरेक क्षेत्रमा चाहिँ स्थानीय सरकारले राम्रोसँग, सिडिओ र प्रहरीले राम्रोसँग काम गरेर हत्कडी लगाएको भए आज लाखौँ जनताहरू सडकमा रोएर हिँड्न पर्ने अवस्था थिएन। आज म पनि व्यापार गर्छु विगत 20 वर्षदेखि। हामीसँग 8-9% सम्झौता गरेर 17%सम्म बनाउँदा नि यो अपराधी सरकार टुलु टुलु हेरेर बस्यो। फेरि हामीले जेने तेन किस्ता तिरेर हामीले ऋण घटाउँदै गयौँ। त्यसपछि लगानी गर्न हामी लगानी ब्याङ्कबाट लोन लिन छोड्यौँ र हामी लगानी गर्न छोड्यौँ। त्यसपछि हामीले गरिबको रगत र पसिनाबाट कर तिरेर सञ्चालन भएको शासन सत्तामा बस्नेहरू र ब्याङ्किङ क्षेत्रमा केही 8-10वटा अपराधीहरूले गर्दा आज व्यापारीहरू डुबेर व्यापारीहरूलाई चाहिँ 10-12%मा ब्याङ्कहरूले ब्याज ठगिरहेको छ, लुटिरहेको छ। सबभन्दा ठुलो मिटर ब्याज चाहिँ यो। तर अहिले व्यापारीहरूले लगानी गर्न छोडिसकेपछि 2.5%मा राष्ट्र ब्याङ्कमा पैसा अरबौँ रुपियाँ थुप्रिएको छ। त्यो पैसा यदि 5%मा डब्बलै 5, 5.5, 6%सम्म व्यापारीहरूलाई लगानी गर्ने भने देशको अर्थतन्त्र हामी चलाउनेछौँ, हामीले बनाउनेछौँ। त्यो अवस्था छ। मै पनि लाखौँ रुपियाँ लोन लिएर व्यापार गर्दै गर्दा आत्महत्या गर्न पर्ने, झुन्डिन पर्ने। यदि मैले नेपालमै लगानी गरेको पैसा यदि म पोर्चुगल जान्थेँ, दुबई जान्थेँ र अरबमा गएर लगानी गर्थेँ भने मेरो लगानी सुरक्षित हुन्थ्यो। के 20 वर्ष यो देशमा व्यापार गरेर बसे एउटा युवा यो देशमा केही गरौँ भनेर यो देशको सडक सडकमा अल्पत्र परेका व्यक्तिहरूलाई उद्धार गरेर बाढी पहिरो होस् हिँडेको युवा अब 20 वर्ष यो देशमा यदि सरकारी सेवा भएको भए 20 वर्षमा आज पेन्सन पाकिसक्थ्यो। 20 वर्षसम्म यो सडकमा आफ्नो पेसा व्यवसाय गरेर आत्मनिर्भर भएर बसेको युवा कि आत्महत्या गर्नुपर्ने भयो कि विदेश जानुपर्ने हो, यही सत्तामा बस्नेहरूको कारणले हो। कतिसम्म सहने? यदि मेरो बाउले, यदि मेरो आमाले, यदि मेरो हजुरबाउहरूले यी काङ्ग्रेस र एमाले र माओवादीलाई बेलैमा खबरदार गरेको भए आज मेरो यो अवस्था आउने थिएन। आज एयरपोर्टमा जानुहोस्, दिनको 2-3 हजार युवाहरू, 20-22 वर्षका युवाहरू रुँदै जाने अवस्था आउने थिएन। यो कसले गर्यो? यो सत्तामा बस्नेहरूले गर्यो। अझै पनि यो मेरो पार्टी, यो मेरो दल भनेर कहिलेसम्म बस्ने? यदि अहिले हामीले राखेका मागहरू राज्यले टुलु टुलु हेरेर बस्छ र पुरा गर्दैन भने ठुलो जनता निकाल्नु पर्दैन, ठुलो सङ्ख्या चाहिँदैन, अतिको बाद अन्त्य हुन्छ। आत्मघाती बमसम्म पड्काउन युवाहरू बाध्य हुनेछन्। यदि त्यो मिलेन भने तेलका ट्याङ्करहरू, म पनि गाडी चलाउन सक्छु, तेलका ट्र्याक्टरहरू दसौँजना तेल बोक्ने, पेट्रोल बोक्ने ट्याङ्करहरू यदि यो माग पुरा भएन भने संसद भवनमा जानेछ, सिंहदरबारमा जानेछ। किनकि यो देशको म मजदुर हो, म यो देशको लगानीकर्ता हो। यो देशमा यो देशमा नेपाल सरकारको उच्च एउटा ओहदाले वार्षिक खाने स्यालेरी बराबर त मैले ट्याक्स तिर्छु। 1 लिटर डिजेल र पेट्रोलमा झन्डै झन्डै देश दिनको 200 लिटर डिजेल पेट्रोल खपत गर्दै गर्दा 37 रुपियाँ यो देशको राज्यलाई कर तिरेको छु। एउटा गाडीबाट वार्षिक म 50,000 कर तिरेको छु। त्यो पैसा कहाँ गयो? खालि नेता पाल्न, सङ्घीयता भनेर नेता पाल्न होइन, अनि युवाहरूलाई विदेश पठाउन। सम्मानीय प्रधानमन्त्रीले अस्ति भएर के भन्नुभयो भने 20-22 वर्षको उमेरमा बिहा गर्नुहोस्, बच्चा पाइहाल्नुहोस्। के तपाईँहरूको भोटर हो युवा? तपाईँहरूलाई भोट दिन हामी बच्चा पाउने हो? एउटा गरिब मजदुरको बच्चा चाहिँ 1-2 हजार नपाएर शिक्षा स्वास्थ्यबाट वञ्चित भएर कुपोषण भएर मरिरहेको छ। तर त 70 वर्ष भई मलाई भोट हालिराख र त 70 वर्ष पछाडि तँलाई म महिनाको 4000 दिन्छु, मलाई भोट हाल्नको लागि तँलाई राहत दिन्छु, वृद्ध भत्ता दिन्छु। मेरो बाउलाई वृद्ध भत्ता चाहिँदैन। र यो देशमा यस्तो एउटा सरकारी कर्मचारी र व्यापार व्यवसाय गर्ने व्यक्तिलाई वृद्ध भत्ता पाइँदैन। चाहिन्छ वृद्ध भत्ता, तर अशक्त, असहाय, कमजोर र विपन्न वर्गहरूलाई चाहिन्छ। तर 1-2 हजार रुपियाँको कपी कलम किन्न नसकेर शिक्षाबाट वञ्चित भएर घरमा बाँच्ने भएको बालबालिकालाई कसले हेरेको छ? यहाँ राज्यले हेरेको छ। विद्रोह गर्ने होला यदि तपाईँहरू सडकमा आउनुभयो भने ठिक छ, आउनु भएन भने दसौँवटा, म यातायात व्यवसाय हो, दसौँवटा तेलका ट्याङ्कर एक जाने छन्, दुई जाने छन्, तिन जाने छन्। यो देशमा ठुलो एउटा विद्रोह हुनेछ। हामीलाई नेता बन्नु छैन, हामीलाई आन्दोलन गर्नु छैन, यो मागहरू पुरा गरिदिनुहोस्। हामी गरी खान्छौँ, 4 बजे उठेर मेहनत गर्छौँ, गरी खान्छौँ, हामीलाई गरी खान दिनुहोस्। तर गरेर खाने वातावरण भएन भने अतिको बाद एक अन्त्य हुन्छ, दुई अन्त्य हुन्छ, तीन अन्त्य हुन्छ। अस्ति त्रिशुलीमा एउटा यातायात व्यवसायीले 5 रुपियाँ, एउटा कुनै अबुझ कन्ट्र्याक्टरले 5 रुपियाँ भाडा लियो भने अस्ति त्रिशुलीमा गाडी खस्दै गर्दा त्यो मजदुरलाई कसैले सम्मान गर्यो? एकजना त्यो मजदुर चालकले चाहिँ त्रिशुलीमा बस खस्दै गर्दाखेरि राज्यले हेरेन, तर एउटा प्लेन खस्दाखेरि शोक दिवस मनाइयो। एउटा कन्ट्र्याक्टरले जानेर अबुझ अनपढ हुन्छ बिचरा ऊ, होइन, शिक्षा स्वास्थ्यबाट वञ्चित भएर उसले कन्ट्र्याक्टर गरेर पैसा उठाइरहेको, उसले 5 रुपियाँ उठायो भने त्यसलाई प्रहरीले समाएर कारवाही गर्छ। हिम्मत छ ती लुटेरा एयरलाइन्सहरूलाई? अस्ति त्रिशुली राजमार्ग अवरुद्ध हुँदाखेरि 2 देखि 5 हजार रुपियाँ नेपालका यी प्राइभेट प्लेन कम्पनीहरूले पैसा उठाउँदा तिनलाई कारवाही गर्यो? लुटेराहरूले कारवाही गरे, टुलु टुलु हेरेर बसेको छ। अरू जाउन् या नजाउन्, अरूले गरून् या नगरून्, यही देशमा अहिलेसम्म पासपोर्ट बनाएको छैन। अहिलेसम्म यही देशमा बसेर 20 वर्षदेखि पेसा गरेर बसिरहेको छु। किन बस्यो त यो युवा? सडकमा पानी खुवाउनेदेखि सडकमा कोभिडमा अक्सिजन, नेपाल सरकारसँग एउटा अक्सिजन सिलिन्डर नेपाल सरकारले जोड नगर्दाखेरि त्यति बेला नेपाल प्रहरीका चाहिँ आइजिपी शैलेश थापा हुनुहुन्थ्यो, उहाँसँग समन्वयन गरेर लाखौँ अक्सिजन सिलिन्डरहरू हामीले काठमाडौँ उपत्यकालाई देशभरि 1700 सिलिन्डर बेच्यो। त्यो हिम्मत दम थियो। खुला मञ्चमा खानै बाँड्दाखेरि सरकारलाई लाज भयो भनेर महिला यो सरकारले उठाएर लगेको सब न्यायालिरहेका छौँ। अतिवादको अन्त्य हुनेछ। समग्रमा हाम्रा मुद्दाहरू बेलैमा सम्बोधन गर्न म आह्वान गर्छु। यदि भएन भने विद्रोह सुरु भयो। किन भन्दाखेरि यही देशमा काम गरेर खाने वातावरण हरेक युवाले पाउनुपर्छ, हरेक मजदुरले बाँच्न पाउनुपर्छ, हरेक विद्यार्थीले कहीँ स्वास्थ्य शिक्षाको अधिकार हुनुपर्छ। एउटा सामान्य नेता बिरामी भयो भने विदेशमा लाखौँ रुपियाँ चाहिँ अनुदान दिने एउटा गरिब किसानले पाएको छैन। हाम्रो गाउँ गाउँमा तपाईँ विदेश जानुहोस्, 2-4 लाख तपाईँ पाउनुहुन्छ, तर गाउँमा तपाईँ कृषि गर्नुहोस्, खेती गर्नुहोस्, तपाईँले अनुदान पाउनुहुन्न। त्यो अनुदान नेताका आसेपासेले जान्छ। यो विरुद्ध हो हाम्रो आन्दोलन। हस्, धन्यवाद।
थुप्रै व्यक्तिहरूको आन्दोलन गर्यौँ, चाहे त्यो निर्मला काण्डको पन्तको निर्मला काण्ड होस्, चाहे रवि लामिछानेको होस्, चाहे यस्ता ठुल्ठुला आन्दोलनहरू होस्, यही टिमले गरेका थियौँ। अब साँच्चीकै हामीले व्यक्ति विशेषको आन्दोलन होइन, देशको राष्ट्रियताको आन्दोलनको खाँचो छ, नेपाली जनताको निमित्तको आन्दोलनको खाँचो छ। नेपाली जनताहरूलाई धुरु धुरु रुवाउने यी दलालहरूको विरुद्धको आन्दोलनको खाँचो छ। तसर्थ यो आन्दोलन नेपाली जनताहरूको निमित्तको आन्दोलन हो, कुनै व्यक्तिको लागि आन्दोलन होइन। तसर्थ आम नेपाली जनताहरूलाई म भन्न चाहन्छु कि अब देशमा रहेका यी गद्दारहरूलाई, जसरी तपाईँको बङ्गलादेशमा हसिनाले त गएर तपाईँको भारतको शरणमा गएर बस्न पुगिन् भने हामीले आन्दोलन गर्यौँ भने यहाँ रहेका गद्दार नेताहरू, यहाँ रहेका भ्रष्टाचारीहरू, यहाँ रहेका देश बेचुवाहरूलाई यही ठाउँमा राखेर विदेशमा भाग्ने होइन, यही ठाउँमा राखेर हामी जस्ता युवाले काल कोठरी बनाएर यहीँ गाड्ने हामी प्रयत्न गरेर उठेका युवाहरू। म यहाँ तमाम साथीहरूलाई भन्न चाहन्छु, तमाम युवाहरूलाई भन्न चाहन्छु, अब हामीले कुनै व्यक्तिको नारा बोकेर हिँड्ने होइन, अब हामीले राष्ट्रवादको नारा बोकेर, हो म राजावादी हुँ, हो यहाँ साथीहरू कोही गणतन्त्रवादी साथीहरू पनि हुन्छ। अब यहाँ राजा आऊ देश बचाऊ पनि भन्ने होइन, यहाँ गणतन्त्र, उन्नत गणतन्त्रको नारा पनि लाग्ने होइन। अब हामीले यहाँ राष्ट्रवादको नारा लिएर, राष्ट्रवादको धारा बोकेर, राष्ट्रवादको विचार बोकेर, नेपालवादलाई टिकेर नेपाल त पहिला बचाऊ, नेपाल बचायो भने, देश बचायो भने, राष्ट्रवाद बचायो भने बल्ल राजाको कुरा गरौँला, बल्ल गणतन्त्रको कुरा गरौँला। पहिला देश रहन जरुरी छ। आज हेर्नुहोस् त, देशलाई चिरा चिरा पारेर रणभूमि बनाउने खेलको मैदानमा यी गद्दारहरू लागि परेका छन्। यिनीहरूले देश बेचेर यिनीहरू भाग्ने प्रयत्नमा गरेका छन्। आज युवाहरूलाई मलेसियाको जङ्गलमा, अरबको मरुभूमिमा बेल्चा हान्ने बाध्यता बनाएर युवाहरूलाई बेच्ने बाध्यता कसले बनायो? यी गद्दारहरूले बनाए। 62-63 को जनआन्दोलन, म तमाम नेपाली जनताहरूलाई भन्न चाहन्छु, त्यो आन्दोलनमा, हामीले गरेको आन्दोलनमा, 62-63 को आन्दोलनमा के साँच्ची नै यो व्यवस्था सहितको राजा फाल्ने काम गरेको आन्दोलन थियो? होइन साथीहरू, यहाँ भ्रमित तुलाएको छ। त्यो राजा फाल्ने आन्दोलन थिएन, त्यहाँ त व्यवस्था सहितको अवस्था परिवर्तन भन्ने कुरा थिएन, त्यहाँ त राजा फाल्ने होइन, नेपाली जनताको हक हितको लागि आन्दोलन थियो। तर यहाँ राजा फाल्ने काम त विदेशीका इसारामा चल्ने गुलामहरूले गरेको थियो। तसर्थ हामी अवस्था, केही साथीहरू अवस्थाको परिवर्तन कुरा गर्नुहुन्छ, हामी व्यवस्थाको परिवर्तनको कुरा गर्दैछौँ, हामी व्यवस्थासँगैको अवस्थाको पनि परिवर्तन कुरा गर्छौँ। आउनुहोस्, एक हातमा मिलेर अवस्थासहितको व्यवस्था परिवर्तन गर्ने साथी अवस्थाले पनि आउनुहोस् सडकमा उत्रौँ, हामी व्यवस्थाले पनि आउनुहोस् सडकमा उत्रौँ, दुई धार मिलेर राष्ट्रवादको नारा बोकेर राष्ट्रलाई जोगाउँ अनि अवस्था र व्यवस्था त्यहीँबाट जनताको माझबाट परिवर्तन गरौँ। एक हातमा हामी साथमा साथ मिलेर अगाडि बढौँ त। हामीले गऱ्यौँ त। निश्चय नै म यहाँ भन्न चाहन्छु, हिजो ज्ञानेन्द्र शाहीको लागि हामीले आन्दोलन गऱ्यौँ, हामीले व्यक्ति बनायौँ। हिजो रविको लागि हामीले आन्दोलन गऱ्यौँ, रविलाई व्यक्ति बनायौँ। अब व्यक्ति बनाउने होइन, अब देश बनाउने जिम्मा हामी तपाईँहरूको काँधमा रहेको छ। देश बनाऊ, देश बनाएपछि जनतालाई यहीँ राखेर, हरेक युवाहरूलाई यहीँ रोजगारी दिएर, यहीँ युवाहरूलाई यहीँ राखेर आफ्नो छोराछोरीसँग बस्ने वातावरण सिर्जना गर्न सक्ने हैसियत राखेर हामी युवाहरू अगाडि बढौँ त। हो, हिजो हामीसित केही कमी कमजोरी थियो, हो हिजो केही साथीहरूसित कमी कमजोरी पनि थियो होला। ती कमी कमजोरीहरूलाई एकसाथमा राखेर, केही कमी कमजोरीलाई आफ्नो घरमा थन्काएर, देशको नारा बोकेर, युवाको क्रान्ति बोकेर हरेक नेपाली जनताहरूको आँसु पुछ्ने शक्ति बनाऊ। यो आन्दोलन त्यो शक्ति बनाओस्, त्यो शक्ति बनाउन खोज्दैछौँ हामी नेपाली जनताहरूको लागि। हामी यो आन्दोलनको सिर्जना गरिरहेको छौँ। यहाँ कुनै वादको, कुनै व्यक्तिको, कुनै पार्टीको, कुनै संस्थाको कुरा होइन। यहाँ हामी नेपाली जनताको कुरा लिएर उठेका छौँ। यहाँ हामी राष्ट्रवादको कुरा लिएर हिँडेका छौँ। यहाँ हामी नेपालवादको कुरा लिएर हिँडेका छौँ। आउनुहोस्, हो म निश्चय नै तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ कुरा उठे पार्टीको झोला बोकेर हिँड्ने झोले कार्यकर्ता नबन्नुहोस् भन्नुहुन्छ। हो, म पार्टीको एक भातृ सङ्गठनको केन्द्रीय अध्यक्ष हुँ। म यहाँ आइराख्दाखेरि म घरमा पार्टीको सिद्धान्त र विचारलाई घरमै थन्काएर नेपाली चन्द्र सूर्य झन्डा बोक्न आएका हुँ। म त्यस्तो व्यक्ति हो, जहाँ पनि तपाईँको चन्द्र सूर्य झन्डा बोक्छ, म पार्टीको झन्डाभन्दा पहिला म राष्ट्रको झन्डामा लिएर अगाडि हिँड्ने व्यक्ति हो। 62-63को जनआन्दोलन पश्चात हामीले यही सडकमा उत्रेका थियौँ, त्यो व्यक्ति हो। हामी कुनै पार्टीसँग डराउँदैनौँ, कुनै व्यक्तिसित डराउँदैनौँ, हामी कुनै नेतासित डराउँदैनौँ, किनकि हामीले न कुनै नेताको नुन खाएका छौँ, न कुनै नेतासित हामीले सङ्गत गरेका छौँ। हामी केवल नेपाली जनताको झोला बोकेर हिँड्न तयार छौँ। आउनुहोस् जनताहरू सडकमा। अब अति भयो, यो धेरै भयो, तपाईँहरूलाई रुवाउने काम धेरै भयो। अब हामीले एउटा कुरा पनि बोकेर हिँड्नुपर्छ। 84 साल चुनावमा नो भोटको सिर्जना बोकेर हिँडौँ त। जनताले कहाँ भोट हाल्दै रहेछन्, त्यो के सरकार तयार छ नो भोटको सिर्जना गर्न? किनकि जहाँ नो भोट हुन्छ जनताले अब नो भोटको कुरा लिएर अगाडि बढ्यो भने जनताले नो भोटमा हाल्छ। यो सरकार, यो सत्ता आफै परिवर्तन हुन्छ। जनताहरूलाई म आह्वान गर्न चाहन्छु, यहाँ बसेका साथीहरूलाई भन्न चाहन्छु, अब हामी एक ढिक्का भएर जनताको हरेक कुराहरू, लघु विद्युत सरकारी काण्ड, कैयौँ भ्रष्टाचारमा जनताहरूलाई डुबाउने काम गर्ने यी नेताहरूलाई जबसम्म हामीले बालुवाटारबाट खेद्न सक्दैनौँ तबसम्म देशले मुक्ति पाउँदैन, नेपाली जनताहरूले मुक्ति पाउँदैन। त्यो मुक्तिको आन्दोलनको निमित्त जबसम्म हामीले यी गदारहरूलाई, यी चोरहरूलाई, यी फटाहरूलाई हामीले यो देशबाट लखड्न सक्दैनौँ तबसम्म हाम्रो मनले शान्ति नलिकन, विश्राम नलिकन म हेमराज भाइलाई भन्न चाहन्छु, आन्दोलनको यो आन्दोलन मूल मन्त्र लिएर बोकौँ, राष्ट्रवादको मूल मन्त्र बोकेर हिँडौँ त नेपाली जनताहरू अवश्य नै यो सडकमा आउनेछौँ। होइन भने विगतमा जस्तै व्यक्तिको आन्दोलन गर्यो भने हामीले कदापि व्यक्तिलाई मात्रै प्रोत्साहन गर्यौँ भने, व्यक्तिलाई मात्रै राम्रो कुरा गर्यौँ भने नेपाली जनताहरू हामीलाई पनि फटाएर चोर भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताको नारा बोकेर हामीले यो आन्दोलन साँच्चीकै निर्णायक आन्दोलन गर्ने हो भने हामी साँच्चीकै युवाहरू, हेमराज भाइलाई म भन्न चाहन्छु, सोम भाइलाई भन्न चाहन्छु, डाक्टर निकोलसलाई म भन्न चाहन्छु, तपाईँको साथमा सदैव हामी तयार छौँ। राजावादी, कैयौँ राजावादी साथीहरू हामी तपाईँहरूको साथमा रहन तयार छौँ। यो आन्दोलन हामीले पनि गर्न सक्छौँ। विगतमा जस्तै यत्र थुप्रै आन्दोलन हामीले गरेको इतिहासहरू छ। त्यसकारण म भन्न चाहन्छु कि तमाम राजावादी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्, यहाँ देश रहे त राजा रहन्छ। म गणतन्त्रवादी साथीहरूलाई भन्न चाहन्छु, यहाँ देश रहे त तपाईँहरूको उन्नत गणतन्त्रको नारा लाउन सक्नुहुन्छ। यहाँ पहिला देश बचाउँ, यहाँ राष्ट्र जोगाउँ, यही नारालाई लिएर अगाडि बढ्यो भने अवश्य नै यी गद्दारहरू, यी चोरहरू, यी फटाहरूलाई हामीले यो देशबाट लखट्न सक्छौँ, भ्रष्टाचार मुक्त देश बनाउन सक्छौँ, यहाँ व्यवस्था सहितको अवस्था परिवर्तन गर्न सक्छौँ।
एकदम धेरै धेरै धन्यवाद। यहाँ आज हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएका सम्पूर्ण पत्रकार मित्रहरू, हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर चाइनाबाट भर्खरै आउनुभएका दिनेश दाई, हेमराज सर लगायत हाम्रा सम्पूर्ण टिमहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भने चाहिँ जन्म दिने आमा र जन्मिएको देश प्राणभन्दा पनि प्यारो हुन्छ। तर नेपाल आमा आज रोइरहेकी छिन्। दिनरात उनका आँसु पुस्नका लागि उनका कोही सुपुत्र छैनन्, सिर्फ यहाँ कुपुत्रहरू छन्। कसले गण्डकी बेचिरहेछन्, कसैले महाकाली बेचिरहेछन्, कसैले युवा बेचिरहेछन्, कसैले युवती बेचिरहेछन्, कसैले सुन बेचिरहेछन्, कसैले खानी बेचिरहेछन्, कसैले तस्करी गरिरहेछन्, कसैले सुनकाण्डहरू मचाइरहेछन्। अनेक थरी काण्डहरू छन्। नेपाल आमाका सुपुत्रहरू, नेपाल आमाका सपुतहरू छन्। यो देशमा राम्रा मान्छे नभएको होइन, राम्रा मान्छे हुँदा हुँदै पनि तिनीहरू सबैलाई पन्छाएर आज एकदमै यो जसले विदेशीको नुन खाएर यो देशको सुन बेच्नेहरू, यो देशका युवाको खुन बेच्नेहरू, खुन पसिनामा भनौँ न एउटा पीडितहरूको एउटा पीडाको एउटा पसिनाको कमाइ खाएर भ्रष्टाचार गरेर मरणासन्न हुने गरी विदेशमा पैसा थुपारेर नेपाली जनतालाई मार्ने काम र देशलाई बिगार्ने काम मात्र गरिरहेका छौँ। आज 1 करोडभन्दा धेरै युवाहरू विदेशिन बाध्य छन्। विदेशमा भएका युवाहरूको पैसाले देश चलाएर, रेमिट्यान्सको भरमा देश चलाएर उनीहरूलाई आज मत हाल्न नदिएर दिनमा 15वटा लास गनेर बस्ने नेताहरू यही छन् र त्यो लासको पोस्टमार्टम गर्ने हाम्रो साथीहरू पनि यही छन्। अहिले नेपालको हेर्नुहुन्छ भने जिडिपी घट्दै घट्दै कमजोर हुँदै हुँदै 42 अर्ब डलरमा पुगेको छ। हाम्रो पर क्यापिटा इन्कम प्रति व्यक्ति आय हेर्नुहुन्छ भने संसारकै एकदमै कम 1360 डलर भनेको भनौँ न नेपालीहरू अहिलेलाई संसारकै 100 नम्बरभन्दा पनि तलपट्टि छन्। हाम्रो पासपोर्ट कतिको बलियो छ भने हेर्नुहुन्छ भने 103वटा देशको पासपोर्टमा 98 नम्बरमा छ। नर्थ कोरियामा युद्ध भइरहेछ, त्योभन्दा पनि पछाडि हाम्रो पासपोर्ट छ। तपाईँलाई थाहा छ नेपालमा गरिबीको रेखामुनि कति मान्छेहरू छन्? अहिले भर्खरै 13.4%, 40 लाखभन्दा धेरै मानिसहरू बिहान खाएर साँझ के खाम भन्ने र साँझ खाएर बिहान के खाम भन्ने अवस्थामा छन्। यो देशमा बेरोजगारीहरू कति छन् भनेर अहिलेको डाटा खास त योभन्दा बढी नै छन्, सायद विदेश धेरै गएर होला। 11.47% भन्न खोजेको 33 लाखजना अहिले पनि जागिरबाट वञ्चित छन्। नेपालमा तपाईँले आर्थिक रूपमा सक्रिय युवाहरू 65% छन् भने 35% युवाहरू पनि अरूमै परनिर्भर छन्। आफ्नै घरमा बस्नेहरू 86% छन् भने भाडामा बस्नेहरू 12.8% छन्। नेपालमा अहिले पनि 14% मान्छेले पढ्न पाउँदैनन् भने 5% मान्छेकोमा सामान्य एउटा शौचालयसम्म पनि नभएको अवस्था छ। संविधानको 16देखि 41 नम्बर बुँदासम्म राखिएको शिक्षा, स्वास्थ्य, न्यायका कुराहरू तपाईँ हेर्नुहुन्छ भने अहिले भर्खरै देशको शिक्षाकै अवस्थाको बारेमा भन्नुपर्दा 35,000वटा स्कुलहरू छन्, जुनमध्ये 27,000वटा पब्लिक र 6,700वटा प्राइभेट स्कुल छन् र नतिजा हेर्नुहुन्छ भने तपाईँको गुरुकुलको राम्रो छ, पब्लिकको प्राइभेटको राम्रो छ। पब्लिकको हेर्नुहुन्छ भने आज 60% भन्दा धेरै विद्यार्थीहरू फेल हुन पुगेका छन्। एभरेजमा 52% अस्ति एसीमा फेल भए। उनीहरूको भविष्य के हुन्छ, उनीहरूको हामीले कसरी सोचिरहेका छौँ, एउटा त्यो कुरा गम्भीर रूपमा सोच्न जरुरी छ। आज पनि 7 लाखजना बालबालिकाहरू सामान्य एउटा शिक्षाबाट, एउटा विद्यालयबाट वञ्चित छन् यो देशमा। तपाईँले र राष्ट्रिय शिक्षा नीति 2076 हेर्नुहुन्छ भने शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमूलक बनाउने भनेर भनिएको छ। तर 2027 सालदेखि नेपालमा विदेशी शिक्षा नीति ल्याएर उरेर हाम्रो गुरुकुललाई माछेर स्कुल मार्फत अमेरिका, अस्ट्रेलिया, दुबई, कतारको लागि दास मात्र बनाएको छ। नेपालमा आफ्नो प्रयोगात्मक शिक्षा, कृषि शिक्षा, नैतिक शिक्षा, संस्कृत शिक्षा, भाषा शिक्षा आज नेवारी, मैथिली, गुरुङ, भोजपुरी केही पनि पढाइँदैन। जस्ट अङ्ग्रेजी भाषा उनीहरूकै भाषामा हामी गरिब छौँ, हाम्रो देशमा केही छैन भनेर हाम्रो सोचमा प्रहार गरिन्छ। यो देश बस्नु हुँदैन, यो देश छोड्नुपर्छ, हामीले किसान गर्नु हुँदैन, किसान भनेको गरिबले गर्ने काम हो, पढलेखाले हले छुनु हुन्न भनेर एउटा दिग्भ्रमित पार्ने काम हाम्रो शिक्षाले गरेको छ। जबसम्म यो शिक्षा र पाठ्यक्रमलाई च्यातेर फाल्दैन र नयाँ पाठ्यक्रम देशलाई चाहिने बनाउँदैन तबसम्म शिक्षा परिवर्तन हुँदैन। नेपालको स्वास्थ्यको अवस्था हेर्नुहुन्छ भने अहिले नेपालमा 215वटा सरकारी अस्पताल, 187वटा प्राथमिक स्वास्थ्य चौकी, हेल्थ पोस्टहरू 3778वटा र नन पब्लिकहरू गरेर 2551 र बेसिक हेल्थ सर्भिस सेन्टर भनेर 7842, टोटल 14,313वटा स्वास्थ्य संस्थाहरू छन्। नेपालको सरकारी अस्पतालहरूको अवस्था हेर्नुहुन्छ भने एउटा बिरामीले अपरेसन गर्नुको लागि कम्तीमा पनि एक वर्ष एभरेजमा कुर्नुपर्ने अवस्था छ भने सोर्स फोर्स र चिने जानेको बिना उपचार पाउनु असम्भव छ। एउटा स्वास्थ्य बिमा प्रणाली भनेर ल्याइएको छ, 300 पर्ने बेडलाई 2000 लगाइन्छ, तर त्यहाँ चाहिने औषधिहरू, बिरामीलाई आवश्यक पर्ने औषधिहरू केही पनि दिँदैन। आज हाम्रो पब्लिक हेल्थ पोस्टदेखि जिल्ला अस्पतालसम्म कसरी धानिएका छन् भनेर मैले हजुरहरूलाई क्लियर भन्नुपर्दाखेरि जुन 2 वर्ष करार हुन्छ त्यसमा भएका जो व्यक्तिहरू हुन्छ, अब तिनीहरूले जसोतसो जिल्ला अस्पतालमा गएर र धानेको अवस्था छ। त्यति मात्र नभएर नेपालको अहिले भर्खरै डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू सबैजना विदेशी क्रम जारी छ र यही अवस्थामा भयो भने तपाईँको स्वास्थ्य क्षेत्र निकै निकै नै जीर्ण हुने अवस्था हामीले महसुस गरेका छौँ। तपाईँले नेपालको ऊर्जाको अवस्था हेर्नुहुन्छ भने 5.3% मात्र हाम्रो हाइड्रोले कभर गरेको छ। अहिले पनि 67.2% हामी दाउरामै डिपेन्डेन्ट छौँ। हामी 19% अझै पनि हामी विदेशी पेट्रोल र डिजेलमा डिपेन्डेन्ट छौँ भने हामी कोइलमा जम्मा 7% डिपेन्डेन्ट छौँ। तपाईँले नेपालको कानुनको अवस्था हेर्नुहुन्छ भने सर्वोच्च अदालतमा मात्रै अहिले 28,424वटा केसहरू पेन्डिङ छन्। भन्न खोजेको तिनीहरू चाहिँ फैसला हुनबाट वञ्चित छन्। 15,139वटा 2 वर्ष पुराना केसहरू आजसम्म पनि खुलेका छैनन्, जहाँको त्यही छन्। 4,168वटा केसहरू 5 वर्षदेखि सर्वोच्च अदालतमा जहाँको त्यही छन्, त्यसको फैसला हुने बाटोतिर अगाडि बढेको छैन भने जिल्ला र गरेर 1,04,430वटा केसहरू अहिले पनि जहाँको त्यही छन्। भनेपछि के प्रमाणित हुन्छ भन्दा नेपाली जनताले, गरिब दुखीले कहिले पनि न्याय पाउँदैन। उनीहरूले चाहे सर्वोच्चमा मुद्दा हालुन्, चाहे जिल्लामा मुद्दा हालुन्, चाहे पुनरावेदनमा मुद्दा हालुन्, 1,58,147वटा केसहरू अझै पनि फैसला भएका छैनन्, रोकिएका छन्। तपाईँ सामाजिक सुरक्षाको कुरा गर्नुहुन्छ भने संसारभरिका 140वटा देशको अनुपातमा हेर्दाखेरि नेपाल 80 नम्बरमा पर्छ। दिनमा तपाईँले हेर्नुहुन्छ भने वर्षमा 21,568वटा जुन महिला हिंसाहरू हुन्छ भने दिनमा हरेक दिन 21वटा बलात्कार हुन्छ। याद रहोस् सबैजनाले, नेपालमा आपराधिक गतिविधिहरू पनि बढ्दै गएको छ। र सबैभन्दा मुख्य कुरा भनेको चाहिँ एकछिन साथीहरूलाई धैर्यता गरिदिन अनुरोध गर्न चाहन्छु, यो महत्त्वपूर्ण कुराहरू छ, जनताले बुझ्न जरुरी छ, जनतालाई बुझाउन खोजेको त्यति कुराहरूमा है, त्यो कुराहरूलाई साथीहरू सबैजनालाई। र नेपालको अहिलेको अर्थतन्त्रको मात्रै कुरा गर्न चाहन्छु पहिला सुरु, होइन? हाम्रो भोलिका मागहरू के हुन् भन्ने कुरा पनि राख्नेछु। सबै कुराहरू बुझ्न जरुरी छ, बुझाउन जरुरी छ। हामीले नेपालको अहिले भर्खरै तपाईँले हामीले कति निर्यात गर्छौँ र कति आयात गर्छौँ यो जनतालाई बुझाउन जरुरी छ, बुझ्न जरुरी छ। अहिले हामीले नेपालबाट विदेशमा बेच्ने भनेको 1.49 अर्ब, 1.5 अर्ब डलरको बेच्छौँ भने हामीले अहिले 14 अर्ब डलरको ल्याइरहेका छौँ। 14 अर्ब डलर मध्ये 3 अरबको खानेकुरा ल्याउँछौँ, 2 अरबको कपडा ल्याउँछौँ, 5 अरबको टेक्नोलोजी ल्याउँछौँ र पानी खानी सबै कुराहरू गरेर हामीले अहिले 14 अरबभन्दा धेरैको चाहिँ आयात गरिरहेका छौँ। नेपालको अहिलेको कमाइ हेर्नुहुन्छ भने सरकारको 10.9 अर्ब डलर छ भने हाम्रो एक वर्षको खर्च सरकारको सामान्य खर्च भनेको 15.9 भनेको 10 अर्ब हाम्रो कमाइ, 10 अर्ब डलर कमाइ छ भने हाम्रो खर्च 16 अर्ब डलर खर्च छ अहिले यो सालको मात्रै हेर्नु पर्दाखेरि। र हाम्रो अहिले विदेशी सञ्चय भनेको चाहिँ 14.36 अरब, यो भनेको निकै नै कम हो, अति नै कम हो म भन्न चाहन्छु। तपाईँ पर्यटनको कुराहरू म थोरै भन्न चाहन्छु, हामी कति पीडामा छौँ भनेर। पर्यटनको कुराहरूमा 2,30,000 मात्रै पर्यटक परार साल आयो भने यो वर्ष जम्मा तपाईँको 6 लाखजना पर्यटक आइरहेछन्। एउटा छिमेकी सिङ्गापुर, इन्डिया एउटा सहरमा मात्र 1 करोड टुरिस्ट आउँदाखेरि हाम्रोमा 10 लाख पर्यटक ल्याउन नसक्नु र पर्यटन व्यवसाय कुन हालतमा छन् तपाईँले हेर्नु भएकै छ। नेपालको कृषिको अवस्थाहरू तपाईँले हेर्नुहुन्छ भने ल ल सर्टेन ल अनि तपाईँहरू अहिले भर्खरै कृषिको अवस्था हेर्नु पर्दाखेरि 62% मान्छेहरू कृषिमा डिपेन्डेन्ट छन्, तर अहिले 24% मात्र जिडिपी कृषिबाट आइरहेछ र किसानको हालत के छ तपाईँले देख्नु भएकै छ। अब हाम्रो आन्दोलनका मागहरू कसैले भन्ला कुलमानको आन्दोलन, कसैले भन्ला के को आन्दोलन, होइन। यो आन्दोलन नेपाली जनताको आन्दोलन हो। हाम्रा मुख्य 9 मागहरू छन्। तपाईँहरूलाई एकदमै क्लियरली भन्न चाहन्छु, यो आन्दोलन सम्पूर्ण भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि जुन 5 वर्ष हदम्याद ल्याउने भनेको छ त्यसको विरुद्धमा गरिएको आन्दोलन हो। यो आन्दोलन भनेको अहिले देशमा 74 लाख मान्छेहरू सहकारीले पैसा खाएर, वित्तीयले पैसा खाएर, लघुवित्तले पैसा नदिएर ब्याङ्कले धरौटीमा राखेका आज घर जग्गा लिलामी भन्न भनेर बसेका छन्। तपाईँहरू नेपाल सरकार अहिले भर्खरै 1 करोडभन्दा धेरै मान्छेहरू जुन ऋणले कोकाकुल भएर मान्छे आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका छन्। आज यो देशका उद्योगीहरू, यो देशका व्यापारीहरू, यो देशका उद्यमीहरू यो देशमा केही हुँदैन, केही गर्न सकिँदैन भनेर आज 70% उद्योग कल कारखाना बन्द हुने अवस्थामा छन् भने 70% व्यापारहरू आज बन्द हुने अवस्थामा छन्। विदेशीको पैसा खाएर मारवाडीहरूलाई ल्याएर उनीहरूको पालन पोषण गरेर नेपाली व्यापारी मार्न पाइँदैन, नेपाली उद्योगी मार्न पाइँदैन, नेपाली भन्नु उद्यमीहरू मार्न पाइँदैन। दिन रात मिहिनेत गरेर मकै पोलेर किराना पसल गरेर एउटा सहकारीमा पैसा जम्मा गरेकाहरू, लघुवित्तमा पैसा जम्मा गरेकाहरू, ब्याङ्कमा पैसा जम्मा गरेकाहरू आज रोइरहेका छन्। आज हजारौँ सहकारी पीडितहरू, लाखौँ सहकारी पीडितहरू बाटोमा म मर्छु, मलाई मर्ने बाटो देखाइदिनुहोस् भनेर हिँडिरहेका छन्। आज यो अवस्थामा आउँदा पनि तपाईँहरूले सुन्न सक्नु भएको छैन। आज यो देशका किसानहरू उनीहरूको उत्पादन कसैले किनिदिँदैन। इन्डिया आएको तरकारी फलफुल बन्द गर, नेपालका मिउ बल they, बिउ दे, बिरुवा दे, किसानको उत्पादन किन्दे, देशमा आत्मनिर्भर हुने वातावरण बनाइदे, हिमालभरि जडीबुटी, पहाडभरि जडीबुटीहरू गर्न दे भनेर आज दिनरात मर्दाखेरि पनि सरकारले सुनेको अवस्था छैन। आज हाम्रा श्रमिकहरू, मजदुरहरू महिनाको 10,000 15,000 कमाए पनि म यहीँ बस्छु, मलाई 25,000सम्म कमाउने बाटो दे भन्दा सरकारले देशमा रोजगार गर्नेलाई होइन, विदेश जानेलाई पैसा दिइरहेका छ। अहिले भर्खरै नेपालका खेलाडीहरू आज 5,000मा खेल्न बाध्य छन्। रङ्गशाला बनाउँछु भनेको वर्षौँ भइसक्यो, उनीहरूलाई केही हुन सकेको छैन। नेपालका शिक्षकलाई र आज कर्मचारीलाई भेदभाव छ। शिक्षकलाई जुन पेन्सन दिनु भनिएको थियो, जुन सरकारको जुन स्यालेरीहरू, जुन सेवा सुविधाहरू कर्मचारी बराबर गरिरहेको छैन। त्यही भएर शिक्षक पनि यो आन्दोलनमा आउन जरुरी छ। नेपालको स्वास्थ्य कर्मीहरू, डाक्टर, नर्सदेखि हरेक व्यक्तिहरू तपाईँहरूलाई उचित रूपमा नदिँदाखेरि आज हजुरहरूको पीडा सुनिदिने कोही छैन, बोलिदिने कोही छैन, विदेश जान बाध्य हुनुहुन्छ। नेपालका आज पत्रकारहरू तपाईँहरू पनि धेरै साथीहरू विदेश भागिसक्नुभयो, गइसक्नुभयो। आज तपाईँको सुरक्षा छैन, तपाईँको औषधिको व्यवस्था छैन, सरकारी भए नि प्राइभेट भए नि एउटा सुरक्षा, एउटा पत्रकारहरूको पनि यो देशमा बाँचेर अगाडि बढ्न सक्ने एउटा अवसर छैन। आज महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, सबै पीडितहरू आज सबै पीडै पीडामा छन् र हाम्रो पीडामा हाम्रै पैसामा रजगज गर्ने यी नेताहरूलाई नलहटेसम्म यिनीहरूलाई बङ्गलादेशभन्दा पनि नराम्रो हालतले काङ्ग्रेस, एमाले, माओवादी लगायत सम्पूर्ण अहिलेका यो गद्दारहरू, जसले यो देशमाथि गद्दारी गरे, जसले यो देश डुबाए, जसले यो देशलाई संसारकै वान अफ the धनी देश कतार, कोरियादेखि लिएर सबै ठाउँ खाना पुर्याउने देशलाई आज गरिब भ्रष्टाचारीहरूको देश भनेर चिनाए, आज श्रमिकहरू दासीहरूको देश भनेर चिनाए। यो देशमा अनेकौँ सम्भावना छ। लखेटेर के गर्छस् भनेर भन्नुभयो भने आउनुहोस् बहस गर्न। 3 वर्षमा देशको ऋण तिर्न सक्ने, देश बनाउन सक्ने, शिक्षा स्वास्थ्य नीतिगत रूपमा फ्री गर्न सक्ने, यो देश संसारकै खुसी देश र धनी बनाउन सक्ने औकात हामीमा छ। हामीले गर्न सक्छौँ। युवा पुस्ताहरू, हामी कोही नेविसङ्घ कोही वाइसिएल नबनौँ, अब हामी एकजुट हौँ। हामी सबैजना नेपाली हौँ। यो नेपालीको विद्रोह हो, यो युवाको विद्रोह हो, यो नागरिकको विद्रोह हो, यो किसानको विद्रोह हो, यो सहकारी पीडितदेखि यो सरकार पीडितहरूको विद्रोह हो, यो पत्रकारदेखि कर्मचारीदेखि खेलाडीदेखि कलाकारदेखि श्रमिकदेखि सबैको विद्रोह हो। एउटा अन्तिम मौका छ यो देश बचाउने, यो देश बनाउने। महिनाको 1 लाख युवा बेचिरहेछन्, दिनमा 15 लाख आइरहेछ, दिनमा 21 जनाले आत्महत्या गरिरहेछ। यति हामीले अहिले बुझ्न सकेनौँ, अहिले जुट्न सकेनौँ, अहिले उठ्न सकेनौँ भने भोलि पर्सि यो मौका नआउन पनि सक्छ। एक वर्ष ढिला गर्दा 12 लाख युवा कम हुन्छन् यो देशमा। त्यही भएर 84 84 भनेर हुँदैन, चुनाव चुनाव भनेर हुँदैन। देशमा विद्रोह आवश्यक छ, यो काङ्ग्रेस एमाले माओवादीको पतन आवश्यक छ, देशद्रोहीलाई लखेट्न आवश्यक छ, नेपाली जनता मिल्न आवश्यक छ, नेपाली जनता उठ्न आवश्यक छ, देशको झन्डा बोक्न आवश्यक छ र त्यसका लागि पर्यो भने हामी ज्यान लिन र ज्यान दिन पनि तयार छौँ।
अब एउटा विधेयक बनाउँदैछन् केपी ओलीले। त्यो विधेयक के बनाउँदैछन् भने भ्रष्टाचार गरेर 5 वर्षसम्म लुक्यो भने अथवा जीबी राई जस्तै फरार भयो भने 5 वर्ष पछाडि मुद्दा चलाउन नपाउने भन्ने कानुन चाहिँ उनले बनाउँदैछन्। आन्दोलन के का लागि हो भने त्यो खारेजीका लागि हो। हामी रहुन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बारदालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा कालकोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। अर्को कुरा, मजाले तपाईँ हामी घरमा बिजुली बाल्छौँ, 1,47,000 भन्दा बढी जनताको घरको लाइन काटिन्छ प्रत्येक वर्ष। 100 रुपियाँ तिर्न सकेन भने महसुल, 200 तिर्न सकेनन् भने 22-22 अर्ब रुपियाँ खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू, हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन् अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्। विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर, म छु भन्दै हुनुहुन्छ केपी ओली। भोलि 12 बजे माइतीघर मण्डलामा जनतालाई हामीले के का लागि आह्वान गरेको हो भने जो कहिले पनि बिजुली बाल्छ भने बिजुलीको पैसा तिर्नुपर्छ र ती व्यापारीहरूलाई हाम्रो चेतावनी छ, तपाईँहरू सोच्नुहोला, अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिझायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए, त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू, तपाईहरूको चर्को स्वर, तपाईहरूको विद्वता, तपाईहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? होइन भने 5 वर्ष हदम्याद लागू गर्न खोजिरहेका खड्ग ओलीलाई तपाईहरूले किन च्यालेन्ज दिन सक्नु हुँदैन? देवर बाबुहरू को हुन् भन्ने तपाईँलाई थाहा छ। भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, वाइट बडी, हरेक 2000 कति सालदेखि भनौँ अहिलेसम्मका जति पनि भ्रष्टाचारका फाइलहरू छन् ती फाइलहरू अब केपी ओली अथवा सरकारले नियुक्ति गरेको अख्तियारले राम्रोसँग छानबिन गर्न सक्दैन। त्यसकारण स्वतन्त्र नागरिकहरूको छानबिन आयोग गठन गर्नुपर्छ भन्ने माग पुरा गराउनका निम्ति, दबाब दिनका निम्ति हाम्रो आन्दोलन भएको हुनाले तपाईँहरू सबैजनालाई निमन्त्रणा छ। हामी माइतीघर मण्डला हुँदै सम्भवतः संसद भवनतिर जानेछौँ। संसद भवन घेरिनेछ र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनुहोला। तपाईँहरू जनता भएर आउनुहोला, तपाईँहरू नेपाल आमाको छोरा भएर आउनुहोला। तपाईँहरूलाई हाम्रो सम्मान छ। हाम्रो युवाहरूले, हामीले संसद भवन घेर्छौँ। एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। तपाईँहरूलाई हामीले भनेका छौँ, होला बालुवाटारभित्र हेलिप्याड बनाएको होला, शीतल निवासभित्र हेलिप्याड बनाएको होला, नेपालका कुनै पनि एयर डाइनेस्टिक बिजनेसम्यानहरूसँग, हेलिकप्टर सञ्चालकहरूसँग हाम्रो कुरा हुन्छ। कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैन। यदि तपाईँहरूलाई भाग्न मन छैन, नेपालभित्रै बस्न मन छ, तपाईँहरूले अरबौँ खर्च गरेका भ्यू टावरभित्र कैदी जीवन, बाँकी जीवन चाहिँ कैदमा बिताउन मन छैन भने माइतीघर मण्डलामा हुने आन्दोलनमा युवाहरूले उठाएका मागहरू पुरा गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो भिडियो चाहिँ केपी ओलीलाई र राष्ट्रपतिलाई देखाइदिन आग्रह गर्दै तपाईँहरूलाई निमन्त्रणा गर्छौँ। उपस्थित हुनुभयो, thank you so much, धन्यवाद, नमस्कार।